अनु गन्धर्व सानै उमेरमा पढ्ने पनि, आफ्नो साधना पनि गर्ने, पुर्खाहरूको बाउबाजेको रीति संस्कारलाई जोगाएर राख्ने र स्वर्गीय झलकमान गन्धर्वप्रति हामी जति श्रद्धा सुमन व्यक्त गर्दा पनि कमै हुन्छ। उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा दिएको योगदान यो धरती रहन्जेल अजर रहन्छ, अमर रहन्छ, अमिट रहन्छ र यी गन्धर्व जातिलाई व्यवस्थित गर्नुपर्छ। आज विश्व बजारमा गन्धर्व जातिकै छोराछोरीहरू गन्धर्वहरू सुटबुट सहित विश्वका कुना कुनामा सारङ्गी सहित बजाउन जाने आधार हुनुपर्छ र विश्वमा बाहिरबाट जसले एनआरएनए मार्फत अरू सङ्घ संस्थाले कोही कलाकार बोलाउँछ भने गन्धर्व जातिलाई बढी बोलाइदियो भने त्यसको पितृहरू पनि खुसी हुन्छ।